नमस्ते सबैजनालाई है। Welcome to my very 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 first vlog. अनि I haven't made यस्तो भ्लग चाहिँ मैले पहिला कहिले पनि बनाएको छैन होइन। यो चाहिँ मेरो एकदम फर्स्ट भ्लग हो। योभन्दा अगाडि चाहिँ मैले चाहिँ सर्ट्स रिलहरू चाहिँ हालिरहेको हुन्थेँ। So let me just briefly introduce you here. नमस्ते, मेरो नाम चाहिँ Elina Bomjan Tamang and I know I'm not popular yet. You guys don't know me at all. अनि this is my very first vlog and you can see like my dance videos on my YouTube channel. I'm a dancer and sometimes I do choreography as well. Not sometimes, like many times. All the times I do my own choreography. तर कहिले कहिले म अरूको कोरियोग्राफी पनि गरिरहेको हुन्छु। एन्ड म त्यो भिडियोमा चाहिँ के के पोस्ट गर्छु भन्दाखेरि चाहिँ त्यही होस्, नर्मल सर्ट्स डान्स भिडियो, आयो हात गलो, normal shorts dance video. And मलाई चाहिँ धेरैजनाले चाहिँ अब युट्युब च्यानल बना भन्थ्यो क्या। मेन चाहिँ मेरो दिदी, मेरो कजन होइन, अनि मेरो बोयफ्रेन्ड, मेरो साथीहरूले चाहिँ त्यस्तो भन्थ्यो। अनि ट्युटोरियलहरू पनि बनाएर हाल्ने गर्न भन्थ्यो कि। अनि मेरो यहाँ घरमा पनि क्या सबैले त्यस्तै त्यही हो, आशा छ होइन, गरिरह्यो भने होप वान डे केही न केही हुन्छ भन्ने चाहिँ आशा छ। त्यही आशामा चाहिँ I have started my YouTube journey. Started त मैले लास्ट इयर गरेको हो, but I wasn't consistent at all. यहाँ 7-Eleven छ। एन्ड then यहाँबाट उयो चाहिँ that is the toilet. अब म हग्छु एकछिन, दुईचोटि टोइलेट गरेर आएको, त्यही पनि पेट दुखिरहेको छ किन हो।
ओके।
मेडिकल युनिभर्सिटी चाहिँ यहीँबाट जानुपर्छ। So this is the public toilet. It's super duper nice and clean. Okay, हामी चाहिँ आइपुग्यो कोपनहेगन एयरपोर्ट आइपुग्यौँ। यिनीहरू चाहिँ मेरो साथी, उनी चाहिँ मेरा साथी, उनी चाहिँ मेरा साथीका दाई। Look at their sexy ass. Okay, we are gonna have some this light snacks 7-Eleven मा। Okay, अब चाहिँ हामी प्लेनतर्फतिर लाग्दैछौँ। कस्तो नाटक पारेर बोले जस्तो सुने यार मैले है। ए अँ, साँच्चीकै प्लेन डिले भयो। यो सबै त जाने त होला नि त्यही प्लेनमा।
कहाँ जाने?
यो हाम्रो प्लेन।
कति बज्यो अहिले?
कति बज्यो अहिले?
10:57 भयो।
झोला चाहिँ कहीँ राखेर हिँड्नु?
अघि है झोला साह्रै गयो। ओ, यो एउटा एउटा क्यारी गर्ने हो क्या झोला घिसार्न? ओके, सो अब चाहिँ जानु पर्यो प्लेनतर्फ, उठ्नु पर्यो। Check in, check out, check in, check in. मान्छे त भ्लग त बनाएर बनाएको छ, के भने के भने। आइया, यो कता त्यो दोकानमा भन्दाखेरि त यहाँ त भुत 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 भएको थियो मलाई त। त्यस्तो भएको थियो मलाई पनि। आइपुग्यौँ, आइपुग्यौँ। त्यहाँ त अनि नेटको पनि पैसा रहेछ नि त, 4 युरो। एउटा डोरिटोज र कोक किनेको 6 युरो।
खायो?
अँ, म त कस्तो त्यो साइडमा बिचमा बसेको केटाले खायो होइन। अनि त्यसपछि म त के खाऊँ के खाऊँ के खाऊँ भएर अनि खाइदिएँ क्या मैले पनि। कस्तो थकेँ। अब यहाँबाट म होटल जान्छु अनि सायद आजको भ्लग त्यहीँ इन्ड गर्छु होला होटल गएर होइन। अनि बाँकी के के गरेँ चाहिँ अर्को भ्लगमा देखाउँछु। ओके, यहाँ चाहिँ यस्तो टिकट बनाउनु पर्दो रहेछ। फाइनली मेरो दिदी नै आइपुग्यो 1 घन्टा कुराएर।
1 घन्टा?
ओके गाइज, अब चाहिँ होटल जाने, होटल गएर रेस्ट गर्छु। बाँकीको भ्लग चाहिँ म भोलिमा देखाउँछु होला। म घुमेको ओरेको खाएको के के गरेको हगेको पादेको सबै। आज चाहिँ अब यही भयो, त्यहाँको एयरपोर्टदेखि यहाँको एयरपोर्टसम्म। यहाँको एयरपोर्ट मलाई खासै राम्रो लागेन, नेपालको हस्पिटल जस्तो लाग्यो।
त्यस्तो केही होइन।
तर साँच्चीकै भन्नुभयो त मलाई कस्तो नेपाल जस्तो लाग्यो, पहाड साहाड पनि देखेर के। ओके, अब के अरे हाम्रो उता त्यो डेनमार्कमा त पहाड साहाड छैन नि त। म त यहाँबाट त्यो ट्याक्सी पनि व्हाइट कलरको ट्याक्सी देखेको कि म त नेपाल अनि त्यो पहाडको यता साइडमा पुरै सहरै सहर घरै घर देख्दा नि म त कहाँ त्यो स्वयम्भूबाट देख्छ नि त्यस्तै लागेर आएको नि त मलाई। अनि यो अलिकति फोहोर लाग्यो डेनमार्कभन्दा, फोहोर लाग्यो। अनि कस्तो हस्पिटल बनाएको नेपालको hospital. Okay, so as compare to Denmark, I feel like this is little bit unorganized. अनि अलिकति फोहोर पनि लाग्यो मलाई। अनि मान्छेहरू कस्तो खडुस, हाँस्दा नि हाँस्दैन। त्यो एयर होस्टेस त कस्तो कस्तो रेसिस्ट, त्यो काले हप्सिङ डढेको लप्सी जस्तो एयर होस्टेस थियो है। त्यो यहाँ स्पेनको पनि होइन कि, त्यो पक्का पनि अफ्रिकाबाट आएको होइन। सबैले सबैले निस्किने बेलामा "Thank you, thank you, thank you" भने मलाई त हेर्दा पनि नहेरिदिरहेको के साथीहरू त्यस्तो यार। अनि त्यो सुरुमा एन्ट्री गर्न जाँदाखेरि पनि कस्तो छुच्ची छ्या। मान्छेहरू लास्टै छुच्ची हुने। ए, यहीँ हो मेट्रो हो यो?
यस, यहाँभित्र जाएर आउँछ।
मेट्रो स्टेसन चाहिँ राम्रो लाग्यो मलाई। At least this is clean.
At least केही त मन पर्यो तिमीलाई।
Clean. Okay, so we'll see you on अहिले एकछिनमा। अब बस चढ्नुपर्ने हुन्छ होइन मेट्रोबाट। यहाँतिर साह्रै हल्ला हुँदो रहेछ कि बोलेको के पनि नसुनेको, के के आवाज आएको आएको यार। मेट्रो स्टेसन चाहिँ एकदम ठुलो रहेछ। स्टेसन चाहिँ एकदम ठुलो छ। यहाँ पनि अब त्यो मेट्रो कार्ड स्क्यान गर्नुपर्ने होला होइन?
निस्किनलाई पर्दैन।
ए। ओके, अब बस लिने, बस चढ्ने है त। ल, स्पेनको बस, बार्सिलोना भन न, बार्सिलोना के स्पेन स्पेन भन्ने छप्री जस्तो, बार्सिलोना नभनेर। बार्सिलोनामा के अरे फुटबल म्याच ग्राउन्ड छैन सबभन्दा ठुलो पपुलर, मान्छे जानु चाहियो भने होइन, फुटबल ग्राउन्ड गइदिउँ। यस्तो घाम आएर चाहिँ 5 बजिसक्यो जस्तो पनि छैन हौ, बल्ल 2-3 बजे जस्तो छ। ल, फाइनली I feel like अब चाहिँ अलिकति बाहिर निस्केर चाहिँ अलिकति हो है आइपुगेँ है जस्तो भएन र त भित्रको भित्र कुचुक्क भइरहेको थियो कि मलाई सफोकेसन जस्तै।
लोकेसन।
ओके, फाइनली रुममा आइपुग्यौँ।
Bombastic side eye. Criminal offensive side eye.
Room अनि this is bed. Bed राम्रै रहेछ। अनि this one is bathroom. Everything is nice and clean, perfectly. Bathtub सही रहेछ। अब चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने होटलमा भर्खर आएर चेक इन गरेर सामानहरू राख्यौँ। अब चाहिँ कहाँ जाने भन्दा हाम्रो दिदीको घर जाने। अनि त्यहाँ गएर चाहिँ हामी चाहिँ अब मासु भात दन्काएर खान्छौँ, मासु भात दन्काएर खान्छौँ होइन। त्यसपछि चाहिँ अब रेस्ट पनि चाहियो, अनि वरिपरि हल्का फुल्का घुम्छौँ। घुमेपछि चाहिँ भोलि चाहिँ हामी फुल डे घुम्छौँ। त्यसपछि पर्सि चाहिँ मेरो यहाँ हल्का सानो काम छ, त्यो सानो काम गर्छु अनि अलिकति घुम्छु अनि बेलुकातिर फर्किन्छु। त्यही हो। 1000 hours later, finally we got in bus. बसमा आइपुग्यौँ हामी चाहिँ।
कस्तो देखेछ म?
राम्रो रहेछ। ल, अब चाहिँ रातिको 10 बजिसक्यो। खानासाना खाएर अब हामी चाहिँ होटलमा गएर रेस्ट गर्छौँ। धेरै नै थाकिसकेको छ नि त नि। अघि खाना खाएको भिडियोहरू चाहिँ बनाउन पाएन किनकि त्यहाँ एकदमै धेरै मान्छेहरू थियो कि। प्लस अनि मेरो फोनमा चार्ज पनि थिएन। मेरो फोन मैले चार्जमा राखेर खानासाना बनाएर खायौँ। सो आजलाई चाहिँ यति नै। होप तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला। अनि मन पऱ्यो भने प्लिज सेयर, सब्सक्राइब सबै गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। मैले के के इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ त्यो पनि कृपया भनिदिनु होला। समाचार बोले जस्तै बोलेको नि मैले। अब फर्स्ट फर्स्ट त हो, अब खासै वाउ टाइपको भ्लग त भएको छैन, त्यही पनि त्यही अब डाइरेक्ट होटल गएर सुत्छौँ। सो यहीँ एन्ड गरौँ है त। Okay, bye bye. Thank you for loving, thank you for watching. Bye bye, see you.